छानबिन गर्ला होइन, सिआइबीले छानबिन गर्ला, उनीहरूमाथि हिरासतमा लिएला, हिरासतमा लिएर अनुसन्धान होला, मुद्दा दायर होला, अदालतमा मुद्दा जाला, अदालतले दोषी ठहर गर्ला, अदालतले दोषी ठहर भइसकेपछि उनीहरू कारागार जालान्। त्यो प्रक्रिया छँदैछ नि त। अहिले हामी नै यहाँ ए यिनीहरूले गल्ती नै गरे, यिनीहरू आरोपितै हो भनेर एक किसिमको चाहिँ हामीले एउटा फन्डा चाहिँ नमचाउँ भन्छु कि म टिकटकमा चाहिँ। अब उनीहरू यदि नै गलत हो भने सम्बन्धित निकायहरू छ नि त, उनीहरूले जे गल्ती गरे होइन, विगतमा एउटा नेपाली चेलीको जुन रोल खेले, जुन कार्ड खेले, त्यही कार्ड हामीले पनि खेल्नुपर्छ, त्यसको बदला हामीले नै लिनुपर्छ होइन, उनी इट्टाको जवाफ पत्थरले नै दिनुपर्छ भन्ने छैन क्या ब्रदरहरू। त्यही हुनाले उनीहरूले यो गल्ती गरेको थिए, हामीमाथि यो अन्याय गरेको थिए, नेपाली चेलीको कार्ड खेलेर हामीमाथि यस्तो किसिमको रोलहरू खेल्यो, हामी पनि त्यही रोल अहिले मौकामा चौका हान्नुपर्छ भन्ने छैन क्या। हामी अलिकति कम्प्रोमाइज गरेर जान पनि सकिन्छ जस्तो लाग्छ है मेरो विचारमा।
अलवेजको अर्को नामै कम्प्रोमाइज हो, यो त भइहाल्छ नि।
होइन, त्यस्तो पनि होइन, कम्प्रोमाइज त्यस्तो पनि होइन होइन।
आज हाम्रो एलियासिसले कति मजाले युट्युबमा एउटा राख्नु भएको थियो कि होइन, कस्तो मजाले क्या एउटा पोस्ट राख्नु भएको थियो, कतिजनाले हेरिदियो होइन, कतिजनाले बुझियो। हो त्यो हो क्या तरिका भनेको।
मैले त बुझेँ, यो कुरा पनि उठाउनु खोजेको थिएँ बिहान ब्रोडमा, फेरि तल्कै मचिन्छ भनेर मैले उठाएन, म चुप लागेर बसेँ।
एभरग्रिन ब्रो, मैले केही त हजुरलाई केही गलत बोल्यो भने सरी ल फेरि, किनभने तपाईँ भनेको एउटा
होइन होइन, खली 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 प्लिज यार, त्यस्तो होइन यार, त्यस्तो होइन, त्यस्तो होइन।
म चाहिँ फेरि मैले चाहिँ के गर्छु भने मेरो चाहिँ तपाईँ भनेको एउटा रेस्पेक्ट पर्सन हो क्या अलरेसको, कसम भगवान् कसम, म त्यो हिसाबले सोध्छु है हजुरलाई चाहिँ फेरि।
ल साथीहरू म चाहिँ लागेँ होइन, के भयो भने हाम्रो सबैजना साथीहरू हुनुहुन्छ, संयमित हौँ होइन। अब भोलि बिहान कतिपय कुराहरू पर्न सक्छ भोलि बिहान हामीलाई पनि होइन, त्यतिखेर त्यसको बारेमा पनि सोचौँ है।
ए
त्यहाँ ब्रदर अनि त्यहाँ के भयो भन्नु त, त्यो पनि भनिदिनु त एकचोटि, त्यहाँ तपाईँ जानुभएको थियो नि।
ए उता भयो होइन, भयो त्यहाँ अब केही मिसअन्डरस्ट्यान्डिङ भए चाहिँ आवेशमा आएर कुरा नराख, कहाँनिर के भएको छ पहिला पर्सनल्ली मलाई मेसेज गर भनेको। हाम्रो एउटा स्ट्रेन्जर भन्ने साथीले चाहिँ मलाई मेसेज गरिरहेको थियो, उसको रिप्लाई मैले दिएको पनि रहेको थिएँ। त्यहाँ फेरि त्यहाँ त्यही कुरा भयो, अनि उनीहरू पनि हुन्छ जे हुन्छ त्यस्तो चित्त नबुझेको कुराहरू भर्खर छोड्ने
ए ल म लागेँ है खाना खान, अघि नैदेखि बोलाइरहेको, यहाँ बुढीले झटारो लिएर लौरी लिएर आए जस्तो माने, म लागेँ। अहिले बुढीले फेरि झटारो हान्यो भने फेरि हस्पिटल भर्ना आउनुपर्छ।
त्यही त यस्तो हो क्या साथीहरू, यो सङ्क्रमण काल हो होइन।
ल लाग्यो साथीहरू ल।
यो भनेको मतलब एउटा फेजबाट अर्को फेजमा जाँदाखेरिको लागि एउटा ट्रान्जिसन फेज हो होइन। यो ट्रान्जिसन फेजमा चाहिँ विभिन्न चिजहरू हुनसक्छ होइन। त्यतिखेर चाहिँ अलिकति संयमित भएर सबैजनाले अलरेसप्रति माया देखाउँदै मैले गर्ने हरेक क्रियाकलापले अलरेसलाई कतिको हानि गर्छ भनेर think twice before you write होइन। आफूले कुनै चिज लेख्दाखेरि दुईचोटि अगाडि सोचेर मात्र लेख्ने गरौँ होइन, बोल्दाखेरि पनि त्यही अनुसारले गरौँ। किन भन्दाखेरि यहाँ मलाई चाहिँ अहिले भर्खरै पनि लगभग लगभग 15-20 जना दिदीहरूको फोन आयो, भनेको मतलब म्यासेज आयो, भाइ बर्बाद भयो नि, हामीले त फेस रिभिल गरियो, यहाँ त कुरा बिग्रियो नि भनेर कति धेरै टेन्सन गर्नुभयो क्या होइन। हो त्यो टेन्सनको लागि भए पनि हामीले यो गर्न खोजेको हो होइन काम होइन। त्यही भएर सबैजना संयमित हौँ। केही चिज भयो भने पनि उताबाट साथीहरूले केही भयो भने मलाई मेसेज गर्नु होइन, यतातिर केही अप्ठ्यारो भयो भने म लेजेन्डलाई मेसेज गर्छु र यो सङ्क्रमणकाललाई कति सक्दो छिटो अनि सिद्धाउने कोसिस गरौँ होइन। हाम्रो होस्ट पनि छ
केटिएम, एउटा कुरा ल, एउटा कुरा तपाईँले भन्नुभयो अहिले होइन, तपाईँले अहिले भन्नुभयो 15-20 जना दिदीबहिनीलाई मलाई म्यासेज गरौँ, म लेजेन्डलाई एसएमएस गर्छु, म मिलाउँछु। यो सबैको जिम्मा तपाईँ एक्लैले लिनुभएको हो?
होइन, हाम्रो टिमले लिएको।
जस्ट मेरो क्वेसन है, as a humble
मेरो यो खास म त अब सेक्रेटरी,
team, what kind of team, अनि कुन टिम हो, टिमको नाम के होला?
यो टिमको नाम हो एडब्लुएम म्याक्स टिम।
हौ, यसले के काम गर्छ खासमा चाहिँ?
यसले चाहिँ यो फोटो भिडियो बिगार्ने चाहिँ हटाउने भन्ने काम गर्छ। यो विगतदेखि 11 महिनादेखिको काम यो दुर्कर्म गरेको छ नि, त्यसलाई चाहिँ हटाउने काम गर्छ।
ए हजुर, यसमा चाहिँ ठुलो टिम छ, यानि हाम्रो अलरेसभित्रको ठुलो टिम छ यसमा।
ठुलो टिम भन्दा नि यो हाम्रो उत्पिकर भन्ने अध्यक्ष हो, अनि त्यसको चाहिँ म यसो सेक्रेटरी म हो, अरू पनि छन्,
ए ए ए अनि कोषाध्यक्षहरू पनि होला, केही ठुल्ठुला केही कामहरू होला नि त होइन, हामी पनि जो नसुनेको कामहरू।
कोषाध्यक्ष पनि छन् लगभग लगभग होइन, हुन्छ हुन्छ, कोषाध्यक्षहरू पनि छन्।
म प्रधानमन्त्री हो नि, मैले जे भनेको त्यही हुनुपर्छ भन्ने कुरो हो नि त यहाँ।
यस्तो यस्तो अलरेस एउटा सबैको फ्यामिली हो होइन, कसैले यहाँनिर एउटा पर्सनले जिम्मा नलिनु, सबैजना आफ्नो जिम्मेवारी छ। कोही कोही बेला बाटो भुलिँदा या केही हुँदाखेरि सम्झाउनु त्यो आफ्नो ठाउँमा छ। तर जसरी तपाईँले अहिले भन्नुभयो लेजेन्डलाई म म्यासेज गरेर सबै थोक मिलाउँछु, हेर्नुहोस् तपाईँको झुकाप होला त्यहाँतिर होइन, मेरो झुकाप छैन हो, मैले केही स्ट्याटस लेखेँ त्यो सही कुरा हो, मैले लेखेको कुरा हो, तर तपाईँहरूको झुकाप त्यसरी छ भने I'm sorry for that, मेरो झुकाप छैन र लेजेन्डको म चिन्दिनँ पनि, मलाई चिन्न छैन पनि, र त्यसलाई नचिन्दाखेरि म मर्दिनँ पनि
मेरो चाहिँ एकदम झुकाव छ है, मेरो चाहिँ एकदम पहिल्यैदेखिको कलेज फ्रेन्ड हो मेरो चाहिँ छ।
हो। त्यो तपाईँको पर्सनल कुरा हो, म चिन्दिनँ।
एकदम एकदम
अब यति त्यही मान्छेले भनेर तपाईँले एसएमएस लेखेर यो कुरा भनेको तथा खलीले नै भनेर होइन, अरूले कराउँदा हामीलाई मन दुख्यो भने खलीको कुरा म एग्री छु, तर त्यो लेजेन्ड तथा जेबीको कुराले गर्दाखेरि यो भएको भने चाहिँ I'm not agree with you, okay please, I'm sorry for that again.
यस्तो हो क्या इभरग्रिन दाई,
माहौललाई अलिक पोजिटिभिटी लाउन अब यो त्यस्तो पनि होइन।
यस्तो हो इभरग्रिन दाई, यस्तो हो क्या, यहाँनिर रोल कसले खेल्यो भन्नेसँग मतलब छैन क्या, यहाँ माहौल चाहिँ कस्तो छ भन्ने कुरा त्योसँग हेरौँ क्या हामीले। त्यसमा केटिएम दाई हुनुहुन्छ त्यो अलग कुरा हो, कहिले तपाईँले गर्नुहुन्छ राम्रो काम, कहिले डिजल माग्नेले गर्छ, त्योसँग सरोकारको विषय भएन क्या। हाम्रो फ्यामिली चाहिँ कसरी ग्रो हुन्छ, कसरी राम्रो हुन्छ त्यो कुरामा चाहिँ हामीले ध्यान दिने हो क्या।
हेर्नु सबै माहौल राम्रो छ, केही समस्या पनि छैन होइन, ठिक छ। उनीहरूले मलाई पर्सनली गाली दिन्छ, त्यो मेरो पर्सनली लेना देना उनीहरूसँग, त्यसमा तपाईँहरू नमुसिनु होला। दोस्रो कुरा, मेरो अघि पनि मैले भने भाइ है, मेरो कुनै पनि सहानुभूति त्यसमा छैन है।
एकैछिन ल, एकैछिन ब्रदर, एभरग्रिन ब्रदर, पर्सनली रूपमा होइन क्या, म फेरि मेरो फ्यामिलीमा एभरग्रिन हो, एभरग्रिनलाई गाली दिनुहुन्न भन्ने मेरो उद्देश्य हो, एक सिद्धान्त कसम से।
मैले तपाईँको कुरामा एग्री गरेँ नि होइन, तपाईँले भन्नुभयो जुन कुरा म एग्री भएँ नि, तर त्यो लेजेन्डलाई सोधेर भन्छु, त्यो स्ट्रेन्जर सेभेन भन्ने त्यो को, तिनीहरूलाई सोधेर भन्छु, यो के, यो त अलिकति यो एग्री गर्ने कुरा होइन नि त।
ब्रदर एकछिन ब्रदर प्लिज
एभरग्रिन ब्रदर यस्तो हो कि यस्तो हो, हामी जस्तो छ हामी उस्तैसँग गफ गरेर कुरा गरेर हामी मिलाउँछ कि तपाईँहरू जस्तैसँग बसेर कुरा मिलाउनु न, यस्तो कुरो नगर्नु न।
नबोलौँ है।
यो फेरि अर्कै कुरो अर्कैतिर मोडिन्छ कि कुरो, यस्तो कुरा नगर्नु न। तपाईँ बुझ्ने मान्छे भएर कस्तो कुरा गर्नुभएको फेरि?
यो एकैछिन है, इभरग्रिनलाई म एउटै मात्र क्वेसन गर्छु।
कुनै पनि मित्रहरू नमिलिकन, कुनै साथीभाइ नमिलिकन त कसरी अगाडि बढ्छ हो?
एकछिन ल, एकछिन एकछिन, यहाँ सुन त, यहाँ विगत 9 महिनादेखि कन्ट्रोभर्सी हुँदाखेरि कतिवटा टाउकेहरू त्यहाँ गएर कतिजनाको सहमति भएपछि कि योहरू यो गाली गलोज भिडियो उठाउने काम किन रोकेन त? अहिले के कारणले रोक्दैछ त्यो बुझ्या छ?
एउटा 20 रुपियाँको चप्पललाई तिमी 15जना मान्छेले किन्नु गयो भने त्यसको दाम 50 रुपियाँ हुन्छ।
बुझेको छ त्यो कुरा?
जुन 20 रुपियाँको चप्पल तिमीहरू एकजनाले मात्रै किन्नु भने त्यसको 20 रुपियाँ नै दाम हुन्छ, बस यति नै हो, अरू केही पनि होइन। जसले जति भ्यालु दियो उसको भ्यालु त्यति इन्क्रिज हुने हो।
अनि भनेपछि त्यस्तो यहाँ
सुन ब्रदर,
साथीहरू अब यसो गरौँ न, एकअर्कालाई
सुन, तिमीले अघि भन्न खोजेको जुन तरिकाले
रुपियाँको चप्पल
साथीहरू एकअर्कालाई आरोप प्रत्यारोप गरौँ भन्दा पनि
भनेको कुरा छ नि।
हङकङ बजारमा गएर किनिन्न नि ब्रदर, हङकङ बजारमा गएर 20 रुपियाँको चप्पल किनिन्न नि, हामी भाटभटेनीमै गएर किनिन्छ, 20को 20 भइरहन्छ सधैँभरि।
हामी होइन ब्रदर, यो कुरालाई स्टप गरौँ न। अब हामी एकअर्कालाई आरोप प्रत्यारोप नगरौँ न है।
त्यो तपाईँको काम हो, मेरो काम होइन।
एभरग्रिन ब्रो, तपाईँले त सुन्नु न,
तर अरू फ्यामिलीतिर झुकाव देखाएर होइन, अरू फ्यामिलीतिर झुकाव देखाएर त्यसो चाहिँ नभन्नु हो। एउटा फ्यामिलीभित्र बसेर समस्या आउँछ त्यो म मान्छु, तर कुनै फ्यामिलीको पर्टिकुलरली नाम लिएर
सुन्नु न, झुकाप कसले देखायो, झुकाप कसले देखायो भन्नु त ल।
लेजेन्डलाई भन्नु, लेजेन्डलाई सोधेर भन्छु सबै कुरा मिलाउँछ। लेजेन्डको मैले के खाइदिएको छ यार?
अनि के अनि यसको बारेमा लेजेन्ड अनि हामी बिच कुरा भएको भनेपछि अनि मैले चाहिँ के तिमीलाई गएर सोध्नु पर्ने उताको बारेमा कुरा?
होइन ब्रदर, यसो गरौँ न, यो कसरी बुझौँ भने यो एउटा रणनीति थियो, हाम्रो रणनीति हो भनेर बुझौँ होइन। अब हामी कति चाहिँ उसमा छौँ भनेर बुझौँ क्या, हामी कति झुकाव छौँ, हामी कति चाहिँ हामी सेक्रिफाइस गर्न सक्छौँ भन्ने कुरा प्रमाणित पनि गर्नु छ नि त। अब यो हामी एक अर्कालाई चाहिँ यो उ नगरौँ न।
त्यसो भए यसो गरौँ हो, भोलिदेखि कन्ट्रोभर्सीमा जाउँ न त, कहानी फिनिस के थियो? उहाँहरूले त्यही चाहनु हुने रहेछ, जाउँ कन्ट्रोभर्सीमा लडौँ।
यहाँ।
विषयको कुरा हो त्यो, सरी ल त्यसको लागि मैले भन्नु।
एकजना बोलेको भित्र अब यो 10 जना बोलेर बस्छ। एकजना बोल न, कि याङजी बोला कि ऊ बोला कि केटिएम बोला कि तेन्जिङ बोला कि ल को बोल्ने?
त्यो त अनि यता सुन है, हिजोको दिनमा ठिकै छ, अब पनि गएर लेजेन्डहरूसँग झुक्नुपर्ने त्यस्तो खासै कुरा चाहिँ छैन है। राम्रो कुरा गर्दा लेजेन्ड को हो त्यो है? हिजोको दिनमा त्यत्रो नाना थरी भनेर हिँडेको हो होइन, मैले पनि हो, मैले स्वीकार्छु जब थाहा पाएँ होइन। अहिले पनि होइन जति कुरा निस्किन्छ नि, अब यहाँ आएर चाहिँ नि यो लेजेन्ड यो जेबीतिर गएर झुक्ने, त्यहाँ गएर बस्ने त्यो कुरा नगर्दा राम्रो है। उनीहरूले त अहिले यहाँ जति अहिले यो कुरा परेको छ नि, यो कुरा नि अहिले जति उनीहरूमा परेको छ यो कुरा, यदि यो हाम्रोमा परेको भए यिनीहरू चुप लाएर बस्थ्यो।
यस्तो हो क्या सिस्टर, एकैछिन है एकैछिन सिस्टर, त्यसैले त बिगार्छ कुरो।
अहिले यो हाम्रोमा थिएन नि त, त्यही भएर उता भयो, हामीले चुप लाएर बसेको। यदि यहाँ हाम्रोमा भइदिएको उनीहरू चुप लाएर बस्थ्यो। अस्ति त्यो साइनेस लामाको कुरा गर्दाखेरि नै लेजेन्ड खुद माथि चढेर साइनेस लामालाई कसरी भड्काइरहेको थियो हिँड्थेन भनेर। उनीहरू त कसरी अलिकति हाम्रोमा लफडा पर्छ र होइन, उनीहरूले त यतिसम्मको गिराउन हिँड्छन् नि, उनीहरू त पछि लागेको हुन्छन्। अनि हामी चाहिँ किन ल्याप ल्याप गर्न जाने? हाम्रो के गल्ती छ? किन उनीहरूको सबैको नाम लिनु पर्यो कुरामा? उनीहरूको कान त्यो नाम लिने यहाँ छ, केही कुरा छ, किन लिने नाम?
सिस्टर एकछिन सिस्टर, ए सिस्टर तपाईँले सबै कुरा बुझ्नु नि भएको छैन क्या, त्यत्तिकै आएर त्यो बिचमा आएर यो सानो कुरा सुनेर त्यसलाई डिसिजन नगरिदिनु न।
यता सुन्नु बच्चा, यता सुन्नु है, यो यताउतिको होइन, जे भए पनि अलिकति भन्ने हुन्छ नि यहाँ होइन। यता गरेको छ, सबैजना मिलेको छ नि त।
अरे बाबा,
यहाँ एउटालाई चाहिँ तैँले गरेको, एउटाले मैले नगरेको भनेर यो आफ्नै साथी साथीमा लडाउने किन? गरेको छ त आफ्नो मनभित्र राख न, भुत्रो खाना बाहिर सुनाउनु पर्यो त, मैले यो गरेको छु र त्यो गरेको छु भनेर। मैले चाहिँ गर्दा भएको, अरूले गर्दा चाहिँ नभएको।
अरे बाबा सिस्टर एकचोटि त्यो सबै सुनेर मात्र कुरा राख्नु न यार, तपाईँ कस्तो मान्छे यार, पहिले
हेलो हेलो हेलो, के जतातिर झगडा
ए म बाहिरैबाट सबै सुनेर आएको हो कि, म बाहिरैबाट सबै सुनेर आएको हो, बाहिर बसेर सुनेर आएको हो
बुने
बाहिरबाट तपाईँ सबै
बुने
सबै कुरा।
सुनेको भए यस्तो कुरा गर्दै गर्नुहुन्छ, गर्दै गर्नुहुन्छ।
एकैछिन बुने बुने एकछिन कल्पना सिस्टर हजुर पनि म्युट बस्नु त।
कुरा निकाल्ने तिमीहरू अनि कुरा गर्न नपाउने हामीले। कुरा न अस्ति के भनेको थियो, अस्ति के भनेको थियो, कन्ट्रोभर्सीको कुरा नगर्ने, गर्यो भने ब्रोड हक हुन्छ, यताउति नगर्ने भन्दाखेरि अहिले यो के भएको?
अब
यो चाहिँ के गरेको खासमा?
अब केटिएम ब्रदर बोल्नु त। अब हेर्ने बुने एकचोटि म्युट ल,
यो चाहिँ समाचार पढेको हो।
ए सिस्टर तपाईँले सबै कुरा बुझ्नु भएको छैन क्या, अनि सबै कुरा नबोलिकन नगर्नु न।
एकैछिन ल,
मैले त यहाँनिर त के उसँग मैले त्यो आफ्नो कुरामा हामी दुईजनाको यो कन्ट्रोभर्सी मिलाउने कुरामा कुरा हुन्छ भनेर पो उसँग कुरा गर्छु भनेको हो त।
एकैछिन बुने म्युट बस्नु त।
अनि यता केही प्रब्लम भयो भने मैले उसलाई उता सेयर गर्न नपाउने, अनि उता प्रब्लम भएको उसले मलाई सेयर गर्छ त, अनि त्यसरी मिलाउँदै जाने हो नि त। अनि यो एक्कासी झप्प मिल्छ त।
नमिलाएको त घन्टा जस्तो के हेरेर बसेको त त्यत्रो बेलासम्म त अनि।
हे तेरिका कुरै नबुझ्ने भएपछि भयो के बोल्ने यार।
होइन, एकछिन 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 ल। याङजी बहिनी, अब तिम्रो याङजी बहिनी कुरा सुन न पहिला। अब तिम्रो विचारमा चाहिँ के गर्दा ठिक होला? ल यो एकचोटि राख त तिमीले अलि नजिक आएर, अघि सुनेन तिम्रो कुरा। तिम्रो विचारमा चाहिँ अब के गर्दा ठिक होला? यसलाई झुकेको भन्दैन क्या राजा,
सन्तोष दाई भन्नुहुन्छ, यो सन्तोष दाई आइडी प्राइभेट छ क्या दाई, रिक्वेस्ट गर्नु न।
यसलाई झुकेको भन्दैन होइन। यो के भन्ने यार, यो कसरी जान्दा चाहिँ ठिक हुन्छ त? के त्यसो भए कन्ट्रोभर्सी सबैलाई चाहिँ ब्लाङ ब्लाङ फिल्डमा उत्रेर जाने हो त?
यस्तो गरौँ के, यस्तो गरौँ के तेजिङ दाई, हामी हाम्रो फ्यामिलीको हाम्रो प्रब्लम के छ त्यहीलाई सल्टाउँदै जाने हो, दायाँ बायाँ नलागौँ न, सबै आफ्नै फ्यामिलीभित्रै बसिराखौँ न। मेरो विचारमा है, भन्न त पाइयो नि, दायाँ बायाँ किन छिर्नु पर्यो? आफ्नो फ्यामिली के छ कसरी हुन्छ,
छ भन्न पाए होइन। समस्याको समाधान त सही सही, समस्याको समाधान त यसरी नै हुने हो।
आफ्नै फ्यामिलीलाई कसरी हुन्छ।
फेरि यो कुरामा चित्त दुखाइ चाहिँ नगर, फेरि कसैले पनि चित्त दुखाइ नगर।
नै
यहाँ
याङजीले पनि उसको
यस्तो हो क्या, आफ्नो
सुन्नुहोस् है, एकछिन
मनको
आफ्नो फ्यामिलीलाई
एकछिन है, एकछिन केटिएम दाई,
कुरा राखेको हो, हामी पनि मनको कुरा राखेको हो।
कसरी हुन्छ, आफ्नो फ्यामिलीलाई कसरी हुन्छ राम्रो बनाएर जाम, अरू दायाँ बायाँ कुरा किन गर्नु पर्यो?
यहाँ सुन्नुहोस् है, म एकछिन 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 एउटा कुरा म मेरो कुरा सुन, यहाँ सुन्नुहोस् है।
आफ्नो फ्यामिलीलाई सकभर राम्रो बनाएर जाम। म बोल्दैछु त, एकचोटि प्याच नबोल्नु न, म बोल्दैछु त, म सकाउँछु अनि तपाईँको पाला होला त, के होइन र? कि तपाईँ नै बोल्नु पर्ने भए बोल्नुहोस्, बोल्दा बोल्दै बिचमा आएर त्यो प्याच प्याच नबोलिदिनु न यार। हामी पनि त यार मान्छे हो त, हामी कि बोल्नै नपाउने भए त ठिकै छ, तपाईँहरू मात्र बोल्नुहोस्।
बोल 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 न मिस्टर जे बोल।
बोल्दा बोल्दै यार प्याच प्याच त्यो गर्नुहुन्न क्या, मान्छेको चित्त दुख्छ नि त यार। म सकाउँछु अनि पालो आइहाल्छ नि त्यहाँ सबै।
बोल ब्रदर बोल, ल म निस्की, ल बोल, म लास्टै लेट भयो यार, 8-9 बज्न लाग्यो है।
होइन भयो, म बोल्दिनँ दाजु, म बोल्दिनँ यार, बोल्दा बोल्दै बिचमा पेल्नै खोजेपछि अब के बोल्नु यार।
होइन होइन तिमी बोल न, के भयो ए, त्यस्तो माइन्ड गर्ने होइन नि त ब्रदर, बोल न।
मिस्टर जे फेरि तिमी पनि बच्चा जस्तो नगर न फेरि।
बोला न, हे तेरिका, हामीले रिक्वेस्ट गरिरहेको छौँ तिमीलाई, बोला न।
यस्तो के दाजु, म तपाईँलाई रिक्वेस्ट गरेको कि तपाईँसँग अब दाजुभाइ अब हाम्रो फ्यामिलीको बारेमा अब जस्तो मेरो विचार है, अब सबैलाई मेरो विचार मनपर्छ भन्नु पनि छैन होइन, मेरो सोचाइमा मेरो नजरमा म त के भन्छु भने चाहिँ आफ्नो फ्यामिलीलाई कसरी हुन्छ राम्रो बनाएर जाउँ, दायाँ बायाँ जानुभन्दा पनि आफ्नो फ्यामिलीलाई कसरी हुन्छ, अब कहाँ गल्ती छ, कहाँ कमी छ, के गर्दा अब हुन्छ ठिक हुन्छ, के गर्दा राम्रो हुन्छ।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।